Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गठबन्धनको यतिखेर उम्मेद्वार चयनमा सकसै सकस गठबन्धनभित्र फाटो आउन सक्छ भनेर धेरैले भनेका छन्। उम्मेद्वार चयन गर्नको लागि धेरै गाह्रो छ, मुस्किल छ। साझा उम्मेद्वार देशभरि पाँचै दलले साँच्चीकै तय गर्न सक्ला? बालुवाटारमा लगातार बैठक बसेको बसै छ, तर कुनै निर्णय हुन सकेको छैन। आज एउटा महत्त्वपूर्ण निर्णय भएको छ। वैशाख 4 गतेभित्र उम्मेदवारी टुङ्ग्याइसक्ने, कहाँ कहाँ कसरी उम्मेदवार कसलाई उठाउने भन्ने बारेमा नै सहमति जुटाउने वैशाख 4 को सीमा तोकेको छ। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। वैशाख 4 सम्म साँच्चीकै उम्मेदवार तय गर्न सक्ला नि त गठबन्धन दलले? एउटा मापदण्ड बनेको छ 2074 सालको स्थानीय तहको निर्वाचनमा जुन पार्टीले जहाँ जितेको छ त्यहाँ चाहिँ त्यही पार्टीलाई दिने, त्यसमा सहमति भएकै हो त? अरू पार्टीले मान्छन् त? अब के होला त यो गठबन्धनको कुरा गर्दाखेरि? आज एमाले अध्यक्ष केपी शर्मा ओलीले कटाक्ष गर्नुभएको छ। यो गठबन्धन चुनाव सार्ने षड्यन्त्रमा छ र नेतृत्वको जनलाई त उहाँले चेतावनी दिनुभएको छ, तपाईँ गठबन्धनको चुनाव सार्ने गोटी नबन्नुहोस् भनेर ओलीले भनिसक्नु भएको छ। एमाले यतिखेर उम्मेदवार तय गर्ने प्रक्रियामा जुटिसकेको छ। देशभरि नै एमाले कतिपय महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकामा उम्मेदवार चयन गरिसकेको छ। यो अवस्थामा सत्तारूढ गठबन्धनले अहिलेसम्म कहीँ पनि उम्मेदवार चयन गर्न सकेको छैन। तर कतिपय महानगरपालिकाका त काङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू काठमाडौँ आएर धरना दिएर दबाब दिएर भनिरहेका छन् हामीलाई नै चाहिन्छ। चितवनमा त आज सबै वडाका अध्यक्षहरूले स्पष्ट रूपमा भनेका छन् अब हामीलाई नै मेयर चाहिन्छ। अब के होला चितवनमा? पोखरामा पनि त्यस्तै अवस्था छ। साँच्चीको गठबन्धन अब कसरी अगाडि बढ्ला त? हाम्रो देशमा आर्थिक सङ्कट पनि छ, तपाईँहरू सबैलाई थाहा छ। नेपाल राष्ट्र ब्याङ्कले आज पनि भनेको छ, अर्थमन्त्रीले हिजो कुनै समस्या छैन, अर्थतन्त्र यथावत अगाडि बढ्छ र सूचाङ्क पनि कुनै समस्या छैन भनेर भनिरहँदाखेरि आज नेपाल राष्ट्र ब्याङ्कले भनेको छ अर्थतन्त्रमा समस्या छ। यस्तो अवस्था छ देशको। चुनाव हुँदैछ हाम्रो देशमा, चुनाव हुनैपर्छ, चुनावको विकल्प छैन। त्यसैले आज हामी अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, नेपाली कङ्ग्रेसमा के एजेन्डा छ त? हाम्रा देशका नेताहरू व्यक्तिगत स्वार्थमा लागेका छन्। धेरैले भनेका छन् देशमा विकास हुन सकेन, भ्रष्टाचार अन्त्य हुन सकेन, सुशासनको प्रतिनिधि जनताले पाउन सकेनन्, जनताका प्रतिनिधिहरू साँच्चीकै भन्यो भने पछिल्लो समय 5 वर्षमा गाउँपालिकामा, नगरपालिकामा जसरी काम गर्नुपर्थ्यो उनीहरूले काम गर्न सकेनन्। धेरै किसिमका गुनासाहरू जनताका छन्, त्यतातिर म जान चाहन्न। आज हाम्रो देशको अहिलेको राजनीति परिस्थितिको हामीले आकलन गरिरहँदा, समीक्षा गरिरहँदाखेरि हामी कहाँ चुक्यौँ, हामीले गर्नुपर्ने काम कहाँ छ, के छ र कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, हामी यसबारेमा विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कङ्ग्रेस आज उम्मेदवार तय गर्ने प्रक्रियामा छ, तपाईँले के के गरिरहनु, ठ्याक्कै उम्मेदवारी तय अब कहिलेसम्म गर्नुहुन्छ, ठ्याक्कै बताउनुहोस् मलाई।
अब अहिले त हामी जुन एउटा समिति बनेको छ तालमेललाई सैद्धान्तिक हिसाबले त हामी तालमेल गर्ने, गठबन्धनमा जाने भन्ने निर्णय गऱ्यौँ, तर त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नका लागि जटिलताहरू, अप्ठ्याराहरू छन् नै तपाईँले भने जस्तै।
होइन, के के छ जटिलता ठ्याक्कै साझा उम्मेदवार तय गर्नको लागि?
यसमा त मुख्य त के हो भने हाम्रो पार्टी महाधिवेशनबाट एउटा विशाल पार्टी बनेको छ। हामीले तल्लो तहदेखि माथिसम्म महाधिवेशन गर्ने सन्दर्भमा नेतृत्व विकास अथवा नेतृत्व निर्माण यति ठुलो सङ्ख्यामा भएको छ कि हाम्रा साथीहरूको आकाङ्क्षा स्वाभाविक छ। ठाउँ ठाउँमा हामीले त करिब 50,000 त टोल कार्य समिति बनाएको छौँ। अहिले वडा कार्य समिति छन्, त्योभन्दा माथि अब सबै तहका समितिहरू छन्। नेतृत्व निर्माण भएको छ। अधिवेशन 14औं अधिवेशनको सिलसिलामा सबैभन्दा तल 9 लाख क्रियाशील सदस्यदेखि माथि केन्द्रीय कार्य समितिसम्म बनाउने बेलासम्म ठुलो नेतृत्व निर्माण भएको छ र नेपाली काङ्ग्रेस निकै पुरानो पार्टी भएको कारणले यसमा
होइन, पुरानो पार्टी हो, तर तपाईँहरू आज एक्लै चुनावमा जान सक्नु भएन नि बद्री पाण्डेजी, समस्या त त्यहाँ देखियो नि त।
अब यसमा हाम्रो यसपटकको निर्णय थोरै हामीले चाहिँ कठोरतापूर्वक यो निर्णय गऱ्यौँ। हामीलाई थाहा थियो हाम्रै साथीहरूका बिचमा प्रतिस्पर्धा धेरै छ, तर पनि हामीले तालमेल गर्ने गठबन्धनमा जाने निर्णय एउटा कठोरतापूर्वक गऱ्यौँ। किन गऱ्यौँ भने हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन लयमा लिएर जानुपर्ने थियो, जसरी यसलाई चाहिँ गतिशील बनाउनु पर्ने थियो, यसमा अवरोधहरू खडा भयो। विशेष गरी केपी ओली नेतृत्वको नेकपाको सरकार रहेका बेला जुन कठिनाइहरू हामीले देख्यौँ, जुन चुनौतीहरू देख्यौँ, संविधान प्रतिनिधि सभाको विघटन गर्ने काम दुई दुई पटकसम्म गर्नुभयो। हामीलाई लाग्यो यहाँ केही गडबडी हुँदैछ, यो प्रणाली
होइन, विघटन भयो, अब तपाईँलाई थाहा संसद पुनर्स्थापना भयो, शेरबहादुर देउवा प्रधानमन्त्री बनिसक्नु भएको छ। अबको रणनीतिको कुरा मैले गरेको, तपाईँहरूले आजको दिनमा छ नि जसरी चुनावमा तालमेल गर्ने भनेर भन्नुभएको छ,
हो यो बिन्दुबाट अब यसको सार कुरा म तपाईँलाई भन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था दुर्घटनाको डिलमा पुगेको थियो, त्यहाँबाट हामीले लगभग रेस्क्यु गरेका छौँ। त्यो रेस्क्यु गर्ने क्रममा चाहिँ हामी एक्लै काफी थिएनौँ त्यो बेला, किनभने प्रतिनिधि सभामा हाम्रो सङ्ख्या सानो छ, हामी काफी थिएनौँ र हाम्रो साथमा माओवादी पनि आयो, समाजवादी पनि आयो र अरू जसपा लगायतका दलहरू पनि आए। त्यसकारण हामीले उहाँहरूलाई एउटा निश्चित समयसम्म सँगसँगै लिएर जाने कुरा चाहिँ एउटा राजनीतिक नैतिकता हो, एउटा राजनीतिक चाहिँ उदारता हो भन्ने लाग्यो हामीलाई र हामीले त्यो हिसाबले चाहिँ गठबन्धनमा जाने तालमेल गर्ने निर्णय गरेका।
होइन, गठबन्धन जाने तालमेल गर्ने होइन, तर अब कसरी गर्ने क्या, मापदण्ड के ठ्याक्कै?
मापदण्ड, अब मापदण्डको चाहिँ यसको सूक्ष्म अध्ययन गर्ने र यसलाई चाहिँ मूर्त किसिमले परिभाषित गर्ने र अन्तिम रूप दिने काम चाहिँ समितिमै बसेका साथीहरूले, नेताहरूले गर्नुभएको छ, गरिरहनु भएको छ। र अहिले तल हामीले चाहिँ उम्मेद्वार चयन गर्ने प्रक्रिया जुन छ, सिफारिसको प्रक्रिया छ, तत्त तहहरूमा वडाबाट हुन्छ, पालिकाबाट हुन्छ, अरू कार्य समिति र अरू तहहरूबाट हुन्छ, त्यो कामलाई हामीले रोकेका छैनौँ। हामीले मापदण्ड पनि यहाँ फाइनल गर्दै जान्छौँ। प्यारलल्ली हामीले हाम्रा उम्मेद्वारहरू चयनको प्रक्रिया पनि तल अगाडि बढाइरहेका छौँ। जहाँ हामीले
अब कङ्ग्रेसले जसरी चुनाव जितेको थियो 2074 सालमा स्थानीय तहमा, त्यही मापदण्डका आधारमा जाने, जसले जहाँ जितेको छ त्यसलाई त्यहाँ नै उम्मेदवारी दिएर जिताउने भन्ने गठबन्धनको निर्णय भइरहेको छ। यसले गर्दा कङ्ग्रेसलाई घाटा कहाँ कहाँ हुन्छ ठ्याक्कै भन्नुहोस् राजनीतिमा?
त्यो एउटा प्रस्ताव हो, त्यो प्रस्ताव हो, त्यो प्रस्ताव हो।
होइन, प्रस्ताव त बाहिर आइसक्यो नि त, छलफलको विषय त भइसक्यो नि भद्रीजी।
र अब यसमा मलाई के लाग्छ भने यसरी तालमेलमा जानुको एउटा मुख्य चाहिँ ध्येय के हो भने माओवादीले पनि हिजोभन्दा उपलब्धिहरू थप हासिल गरोस्, हामीले पनि हिजोभन्दा उपलब्धिहरू थप हासिल गरौँ। एमालेबाट फुटेर नयाँ बनेको पार्टी उसले पनि केही उपलब्धिहरू प्राप्त गरोस्, जसपा जो अर्को दल हामीसँग जोडिएको छ उसले पनि केही उपलब्धि प्राप्त गरोस्। हामीसँग जोडिएर तालमेलमा गएको कारणले माओवादीले चाहिँ 20 ल्याउँथ्यो भने 25 ल्याओस्, हामीले पनि केही सङ्ख्या ल्याउँदै थियौँ भने त्योभन्दा बढाउँ। गठबन्धनमा जानुको उद्देश्य के हो भने माओवादीलाई छ्यासेर कमजोर गराएर
होइन, गठबन्धन जाँदैमा सबै ठाउँमा जितिन्छ भन्ने छ राजनीतिमा?
यो चाहिँ चुनावको राजनीति चाहिँ एउटा निर्मम अङ्कगणित पनि हो। जस्तो हामी एक्लै लड्दा चाहिँ 200 भोटले हार्दै थियौँ, माओवादी त्यो ठाउँमा चाहिँ 300को सङ्ख्यामा मतदाता छन् भने हामीले त्यहाँ त जित्ने भयौँ नि, 100ले जित्ने भयौँ। हो, यो गणितलाई चाहिँ हामीले विश्लेषण पनि गरेका छौँ, अध्ययन पनि गरेका छौँ र यसबाट हामी के हामीले केही ठाउँमा जितेका छौँ त्यही बेला, केही ठाउँमा दोस्रो भएका छौँ, हाम्रो आफ्नो पोजिसन।
2074 सालमा तपाईँले जहाँ जहाँ जित्नुभयो त्यहाँ फेरि पनि जित्ने तपाईँहरूको रणनीति त्यसो भए,
त्यो त जित्ने रणनीति मात्रै हो नि, जित्ने अवस्था चाहिँ प्रबल छ,
अनि अरू नयाँ ठाउँमा नजित्ने त्यसो भए, अरू सबै ठाउँहरूलाई छोड्ने,
यसै पनि प्रबल हो। नयाँ ठाउँ थप्ने, हामी दोस्रो जहाँ दोस्रो भएका थियौँ, दोस्रो भएका ठाउँहरूमा अब दोस्रो हुने होइन कि अब पहिलो हुनका लागि हामीले साथ लिने, माओवादीको साथ लिने, अरू दलको साथ लिने र कतिपय ठाउँमा माओवादी दोस्रो भएको होला, हामीले पनि साथ दिने, हामीले पनि साथ दिएर चाहिँ उसलाई पनि जित्न योगदान पुर्याउने।
कसरी थप्ने?
हामी यो 5 दल जुन गठबन्धनमा छौँ, 5 दलको गठबन्धनले पाँचै दललाई घाटा नहुने गरी, पहिलेको पोजिसन र अवस्थाबाट नघट्ने गरी बढाउने प्रयत्न न हो आखिर तालमेलको प्रयत्न त।
त्यसो भए अब तपाईँहरू गठबन्धनमा जाने चाहिँ पक्का पक्की भयो नि।
त्यो त नेपाली काङ्ग्रेसले हो, नेपाली काङ्ग्रेसको छैन, त्यो च्याप्टर क्लोज भयो।
कङ्ग्रेसभित्र मतभेद त छ नि, असहमति छ नि, च्याप्टर क्लोज भयो, कङ्ग्रेसमा अब काहीँ पनि विमति छैन।
केन्द्रीय कार्य समितिको बैठकको निर्णय जुन भयो, सर्वसम्मतिले निर्णय भयो, त्यो बेलासम्म हामी सबैले प्रश्न गरेका थियौँ। हामीले तपाईँले जस्तै तर किन्तु कसरी सम्भव होला नहोला यो प्रश्न हामीले केन्द्रीय समितिभित्र चाहिँ ओपन ढङ्गले चाहिँ उठाएका हौँ, हामीले खुला ढङ्गले उठाएका हौँ। तर जब निर्णय भयो, निर्णय भएपछि त्यो च्याप्टर क्लोज भयो। अब हामी के मात्रै, हाम्रो ध्येय के मात्रै हो भने गठबन्धनका कारणले क्षति हुन दिने होइन कि गठबन्धनका कारणले फाइदा पुग्ने गरी के प्रयत्न गर्न सकिन्छ, कसरी व्यावहारिक कार्यान्वयन गर्न सकिन्छ भन्नेमा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित छ।
तर कङ्ग्रेसका अधिकांश कार्यकर्ताको भनाइ के छ भन्दाखेरि कङ्ग्रेस एक्लै जाँदाखेरि चुनावमा जितिन्छ।
त्यसमा त्यो भनाइका पछाडिको कुरा के हो भनेदेखि त्यो एउटा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको शक्तिका प्रतिको एउटा विश्वास पनि हो। नेपाली काङ्ग्रेसको अहिले बढ्दै गरेको लोकप्रियताका प्रतिको पनि विश्वास हो। त्यो हाम्रो पार्टीका साथीहरूको त्यो भनाइ, त्यो अठोट र त्यो आत्मविश्वासलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यो उहाँहरूको त्यो कुरा थियो। तर सबै देशभरिकै साथीहरूले जुन दिन केन्द्रीय कार्य समितिले निर्णय गर्यो, त्यो निर्णय गरेपछि चाहिँ मलाई लाग्छ निर्णयका पक्षमा चाहिँ नेपाली काङ्ग्रेस एकाकार भएको देख्छु मैले।
होइन, गठबन्धन साथमा जाँदाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ भने तपाईँको तर्क यसपटकको स्थानीय तहको निर्वाचन त्यो कारण नै हुन्छ।
फाइदा गर्नुपर्छ, फाइदा हुन्छ। किनभने हामीले 74 सालको निर्वाचनमा देख्यौँ नि, माओवादी र एमाले एक ठाउँमा गठबन्धन गरेपछि न एमालेको त्यत्रो सिट आउँथ्यो, न माओवादीको त्यत्रो सिट आउँथ्यो, न नेपाली काङ्ग्रेस त्यति सानो आकारमा खुम्चिन्थ्यो। त्यो त आखिर गणितले नै गर्यो, अङ्कगणितले गर्यो। त्यो अङ्कगणित हामीले चाहिँ प्रयोग गर्न किन नहुने? हामीले प्रयोग गर्नुपर्ने एउटा राजनैतिक एउटा बाध्यता जस्तो पनि भयो। हामीलाई जुन बेला संविधान सङ्कटमा थियो, त्यो सङ्कटबाट जोगाउनका लागि उहाँहरूले साथ दिनुभयो। त्यो बेला गठबन्धनबाट बाहिरिनुभयो, पार्टीबाट बाहिरिनुभयो।
त्यसो भए कङ्ग्रेसले कम्युनिस्टहरूलाई बोकेरै जानुपर्छ भन्ने छैन आगामी दिनमा पनि, तपाईँहरूसँग अरू विकल्प छैन।
नेपाली काङ्ग्रेस चाहिँ यस्तो चाहिँ उदार हृदय भएको पार्टी हो कि यसले चाहिँ सङ्घर्ष पनि गर्छ, संवाद पनि गर्छ, सहकार्य पनि गर्छ। तपाईँलाई थाहा छ 7 सालमा हामी राणासँग सङ्घर्ष गऱ्यौँ, पछि राणालाई नै प्रधानमन्त्री बनायौँ। त्यसको सन्देश के हो भने हामी सङ्घर्ष पनि गर्छौँ एउटा बिन्दुसम्म, त्यहाँबाट सहकार्य पनि गर्छौँ। हामीले राजासँग
त्यसो प्रचण्डसँग तपाईँहरूको अब सहकार्य।
सहकार्य चल्ने भयो नि त। यो तालमेल भनेकै हाम्रो सहकार्य हो।
अब काठमाडौँ महानगरपालिकामा तपाईँहरू कसलाई उम्मेदवार बनाउँदैन ठ्याक्क भन्नुहोस्, अब त्यहाँबाट जाउँ,
निर्वाचन यो त वास्तवमा यो मैले होइन, मभन्दा माथिका नेताले पनि भन्न सक्नुहुन्न।
अहिले चर्चा सुरु भइरहेछ,
अहिले नाम त आएको छ,
बाहिर नामहरू त आइसक्यो नि। प्रकाशमान सिंहको श्रीमती सिर्जनाजीलाई उम्मेदवार बनाउने, त्यसमा सहमति भएको ठ्याक्कै
नामहरू हजुर यो चाहिँ मलाई थाहा छैन। महानगरपालिकाको निर्णय संसदीय समितिले नै गर्छ, केन्द्रको संसदीय समितिले गर्छ। संसदीय समितिलाई हामीले पूर्णता दिन पर्ने बाँकी नै छ, त्यसको बैठक बस्ला।
कहिले दिनुहुन्छ संसदीय समितिलाई पूर्णता?
अब भोलि कार्य सम्पादन समितिको बैठक चाहिँ यी विषयहरू पनि छलफलमा आउँछन्। हामीले अब गर्नुपर्ने कामहरू ढिलो भइसक्यो, अलि तेजी गतिमा अलि छोटो बाटोबाट कामहरू फत्ते गर्दै जानुपर्छ। उम्मेदवारी चयनको बाटो
त्यसो काठमाडौँमा अहिलेसम्म उम्मेदवार तय गर्नु भएको छैन।
कहीँ पनि तयार भएको छैन।
काठमाडौँ तपाईँहरूले लिने कि अरूलाई छोडिदिने?
होइन,
ठ्याक्कै काठमाडौँ महानगरपालिका कसले लिने?
काठमाडौँ त काङ्ग्रेसकैले स्वाभाविक छ।
तर माधवकुमार नेपालले माग्नु भएको छ नि त, एकीकृत समाजवादीले हामीलाई चाहिन्छ।
अब त्यो चाहिँ उहाँले पनि रियलाइज गर्नुहोला, उहाँले पनि मन्थन गर्नुहोला, मलाई त्यस्तो लाग्दैन। त्यो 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 दाबी त्यस्तो नगर्नुहोला भन्न ठान्छु म।
काठमाडौँ तपाईँहरूले पाउनुहुन्छ, कङ्ग्रेसले लिन्छ। अनि चितवन कसले लिन्छ ठ्याक्कै भन्नुहोस्।
चितवनको सन्दर्भमा चाहिँ जस्तो तपाईँले अघि नै भन्नुभएको जसले जहाँ जितेको थियो भन्ने सन्दर्भको चितवन चाहिँ एउटा विशिष्ट परिस्थिति छ। किनभने हाम्रो साथीहरू चितवन यति यस्तो सुरक्षित ठाउँ हो।
अब मापदण्ड त बनिसक्यो नि त।
तपाईँलाई भनौँ, सुशील कोइराला हाम्रो तत्कालीन सभापतिले बाँकेलाई असुरक्षित महसुस गरेर दुईटा निर्वाचन क्षेत्र लड्नु पर्दा छानिएको देशभरिमा छानिएको सबैभन्दा काङ्ग्रेस बलियो भएको त्यो निर्वाचन क्षेत्र हो। भरतपुर नारायणगढ जहाँ छ त्यो निर्वाचन क्षेत्र हो, त्यो महानगरपालिका त्यहीँ छ। त्यो क्षेत्रमा हाम्रो साथीहरूको चाहिँ वेदना भनेको के हो भने एकपटक रेणु दाहाललाई भोट हाल्नु पर्यो, हाम्रो चुनाव चिन्ह छोड्नु पर्यो। अर्को पटक हामीले हलोमा भोट हाल्यौँ। र अब त्यहाँको साथीहरूको कतिपय ठाउँमा चाहिँ गणितले काम गर्ला, कतिपय ठाउँमा गणित मात्रै होइन कि त्यहाँको भावना, मनोभावलाई, मनोविज्ञानलाई पनि हामीले ख्याल गर्नुपर्छ।
बद्रीजी तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न।
म सिधा नै उत्तर दिन खोज्दैछु
अब चितवनमा छ नि एउटा सहमति त बनिसक्यो नि, जसले जहाँ जितेको छ 74 सालमा त्यही अनुसार जाने भनेर भनिसकेपछि त रेणु दाहाल नै उम्मेदवार बन्ने भयो नि त।
हजुर।
अब त
यसमा के भने यसमा चाहिँ वास्तवमा हाम्रो सभापतिले पनि गम्भीरतापूर्वक सोच्नु भएको छ, प्रचण्ड स्वयंले पनि सोच्नुपर्छ। किनभने त्यहाँको मनोविज्ञानलाई यदि व्यवस्था गरेर हामी जोर जबरजस्ती गर्न खोज्यौँ र भोलि चाहिँ दुर्घटनाग्रस्त भइयो, असफल भइयो भने निर्णय भएपछि एकाकार हुने हो, त्यसमा हामी सबै एकाकार हुने हो, त्यसमा इमान्दार हुने हो।
त्यसो भए तपाईँहरू निर्णय भइसकेपछि मान्नुहुन्छ होइन?
त होइन, निर्णय भएपछि होइन, निर्णय भएपछि जोसुकैलाई होस्, मैले खालि तपाईँलाई त्यो के सीमाङ्कन तपाईँलाई आग्रह गर्न खोजेको भने निर्णय हुनुभन्दा पहिले यो ठाउँमा यो पार्टीको प्रमुखमा उठाउँदाखेरि के अप्ठ्यारो होला, सजिलो होला भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ।
केन्द्रको निर्णय मान्नुहुन्छ तपाईँहरू? रेणु दाहाललाई जिताउन कङ्ग्रेस लाग्छ लाग्दैन जिताउन भन्नुहोस् न मलाई। होइन, ठ्याक्कै भन्नुहोस् तपाईँ, मैले रेणु दाहालको कुरा गरिरहेको छु है बद्रीजी। होइन, मूल्याङ्कन त अब प्रचण्डले गर्ने हो नि त।
चितवनको प्रचण्ड उहाँले हामी हाम्रो पार्टीले उहाँलाई पनि आग्रह गर्छ, हामी पनि आग्रह गर्छौँ, उहाँलाई पनि आग्रह गर्छौँ।
प्रचण्डले भन्नुभएको छ मेरो छोरीलाई उठाउँछु।
हामीले व्यक्तिगतै भेट्नु परेर आग्रह गर्नु पर्ने गर्छौँ, औपचारिक अनौपचारिक आग्रह के गर्छौँ भने चितवनको एउटा विशिष्ट परिस्थिति छ चितवनको, र अहिले चाहिँ यो हिजो आज जे चाहिँ भइरहेको छ त्यहाँको जिल्ला पार्टीको डेलिगेसन केन्द्रसम्म आयो, वडाका सभापतिहरू आज त्यहाँको जिल्ला नेतृत्वसँग डेलिगेसनमा जानुभयो। त्यो चाहिँ कुनै प्रायोजित काम हो भन्ने लाग्दैन मलाई, त्यहाँको स्वतस्फूर्त एउटा भावना हो। त्यो भावनालाई हामीले सहकार्य गर्ने, गठबन्धन गर्ने, तालमेलमा जाने भनेपछि हाम्रो भावनालाई प्रचण्डले पनि बुझ्नुपर्छ, प्रचण्डको संवेदनशीलतालाई हामीले पनि बुझ्नुपर्छ। त्यसो भयो भने मात्रै हामी सफलता प्राप्त गर्ने हो। जबरजस्ती उहाँले चाहिँ लडाउन खोज्ने अनि हामीले त्यसलाई चाहिँ हाम्रो त्यहाँको मतदाताले स्वीकार नगरिदिने, ग्रहण नगरिदिने, हार्यो भने त आखिर त्यसको दुर्भाग्यको हिस्सेदार त हामी सबै हुन्छौँ, उहाँ पनि हुनुपर्छ, हामी पनि हुनुपर्छ। त्यस कारणले त्यो निर्णयमा पुग्नुभन्दा पहिले त्यहाँको मनोविज्ञानलाई, त्यहाँको विशिष्ट परिस्थितिलाई
होइन, मनोविज्ञान त तपाईँलाई थाहा छ, त्यहाँको काङ्ग्रेसलाई उम्मेदवारी दिनुपर्छ महानगरमा भरतपुरमा, तर प्रचण्डले मान्नु भएन नि त।
हजुर यो कुरा छलफल हुन्छ, त्यहाँ शीर्ष नेतृत्व तहमा पनि छलफल हुन्छ, कार्यदलमा पनि छलफल हुन्छ। केवल कतिपय अवस्थामा चाहिँ केवल गणितले मात्रै काम गर्दैन, त्यो गणितलाई निर्धारण गर्ने काम
एउटा सहमति भइसकेपछि केन्द्रले सहमति गरिसकेपछि जिल्लाले तोड्न सक्छ?
त्यो त त्यो केन्द्रको निर्णयलाई, केन्द्रको अस्ति गरिएको केन्द्रको निर्णय सैद्धान्तिक निर्णय हो। अब हुने निर्णयहरू के हो भने अब व्यावहारिक निर्णयहरू हुन्छ, कार्यान्वयनका निम्ति हुने निर्णयहरू हुन्छ, ठाउँहरूको भागबन्डा हुन्छ, कतिपय ठाउँहरूको भागबन्डा जिल्लाले मिलाउँछ, कतिपयको केन्द्रले मिलाउँछ। त्यो मिलाउने बेलासम्म हामीले त्यहाँका अप्ठ्यारा सप्ठ्यारा, सजिला असजिला हामीले बताउनुपर्छ, हामीले खुला भएर कुरा गर्नुपर्छ, प्रचण्डलाई हामीले भन्न सक्नुपर्छ, हामीलाई पनि प्रचण्डले भन्न सक्नुपर्छ। तर जब निर्णय हुन्छ, निर्णयपछि चाहिँ दायाँ बायाँ गर्न चाहिँ एउटा दलीय राजनीतिमा हामी विश्वास गर्ने, एउटा दलको सदस्यहरू र हाम्रो मतदाताहरू पनि के छ भने क्रियाशील सदस्यहरू नै कति ठुलो सङ्ख्यामा क्रियाशील सदस्यहरू हुनुहुन्छ, साधारण सदस्यहरू हुनुहुन्छ। हाम्रो पार्टीलाई सँग यसरी जोडिएका, हाम्रो पार्टीसँग चाहिँ निष्ठावान इमान्दार भएका लाखौँ लाख मतदाताहरू छन्। उहाँहरूले पनि के गर्नुहुन्छ, भने सुझबुझपूर्ण
त्यसो भए बद्रीजी मलाई के बताउनुहोस् भन्दाखेरि चितवनको हकमा रेणु दाहाल उम्मेदवार बन्नुभयो भने तपाईँहरू मतदान गर्नुहुन्छ, सहमति त हुनुहुन्न? ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर, व्याख्या नगर्नुहोस्।
त्यो म तपाईँलाई के भन्छु, त्यो पछि म जान चाहन्न, म त्योभन्दा पहिले म तपाईँलाई के भन्दैछु भने त्यो पछिको कुरा हो। पछिको कुरा त जो जहाँ तालमेल र गठबन्धनको तर्फबाट उम्मेद्वार हुन्छ त्यसलाई मन वचन र कर्मले सहयोग गर्नुपर्छ, जो जहाँ हुन्छ। तर त्यो तय हुनु, त्यसलाई टुङ्गो गर्नुभन्दा पहिले चाहिँ त्यहाँको विशिष्ट परिस्थितिको बारेमा चाहिँ गम्भीरतापूर्वक मनन गर्नुपर्छ। त्यो प्रचण्डले पनि मनन गर्नुपर्छ, हामीले पनि मनन गर्नुपर्छ।
होइन, प्रचण्डले मान्नु भएन भने त रेणु दाहाल नै उम्मेदवार बन्छ।
होइन, यस्तो हो, यो यसरी बनाउने तालमेल चाहिँ हामीले चाहिँ घातक परिणाम आउने गरी
होइन, कङ्ग्रेसले मतदान गर्छ भने ठ्याक्कै भन्नुहोस्, अरू कुरा नगर्नुहोस् मसँग।
मैले तपाईँलाई पटक पटक भनिसकेँ।
होइन, व्याख्या नगरिकन भन्नुहोस् न।
त्यहाँको कुरा मात्रै होइन, म सबैतिरको कुरा के भन्दैछु भने एउटा चाहिँ त्यहाँको चाहिँ वस्तुगत परिस्थिति, मनोवैज्ञानिक परिस्थिति, त्यहाँको विशिष्ट परिस्थिति, सबै प्रकारको छलफल हुनुपर्छ। गोर्खाका हकमा हामीले सोच्नुपर्ने, गर्नुपर्ने चिन्तनलाई हामीले व्यवस्था गर्ने, रुकुम रोल्पामै जहाँ हाम्रो साथीहरू चाहिँ बहुमतमा रहनु भएन, चुनाव हार्नु भएको छ, रुकुम पश्चिमकै कुरा गर्नुहुन्छ भने धेरै ठाउँमा हामीले हारेका छौँ, हारेका त छौँ, तर त्यहाँका साथीहरू चाहिँ एक प्रकारले माओवादीबाट पिल्सिनु भएको छ, एक प्रकारले प्रताडित हुनुभएको छ। त्यहाँको पनि मनोभावना हामीले बुझ्नुपर्छ, त्यहाँको मनोविज्ञान पनि बुझ्नुपर्छ। त्यसैले निर्णय गर्दा चाहिँ हामी त आखिर मान्छे हौँ, मान्छे भएपछि के भने हामीमा चेतना छ, हामीमा विजडम छ, विवेक छ। यो सबै कुरालाई हामीले चाहिँ मापदण्डका नाममा हामीले विजडमलाई, हाम्रो चेतनालाई, हाम्रो विवेकलाई बन्धक बनाउनुहुन्न। त्यो मेरो हकमा पनि, मेरो पार्टीको हकमा पनि, प्रचण्डको पार्टीको हकमा, प्रचण्डको हकमा पनि, हामी सबैको हकमा त्यो लागू हुनुपर्छ। र हामीले उच्चतम विवेक प्रयोग गरेर गठबन्धनमा रहेका दलहरूले थप लाभ लिन मिल्ने गरी, सक्ने गरी चाहिँ
त्यसो भए भरतपुरमा तपाईँहरूले दाबी गर्नु भएको छ काङ्ग्रेसले ठ्याक्कै अहिलेसम्म?
दाबी त अब यतिखेरकै कुरा गर्ने हो भने त दाबी धेरैतिर धेरै पार्टीको छ, हामीहरूको चलिरहेको छ, स्वाभाविक छ त्यो दाबी, स्वाभाविक छ त्यो दाबी।
होइन, कङ्ग्रेसको भरतपुर दाबी छ कि छैन मेयरमा? तपाईँहरू ब्याक हुनुभएको छैन।
विशेष गरी किन भनेदेखि त्यहाँका साथीहरूको भनाइ चाहिँ हामीले पटक पटक निर्वाचनहरू आए, हामीले हाम्रो प्यारो रुख चिन्हमा भोट हाल्न पाएनौँ, यो हाम्रो चाहिँ हाम्रो लागि एउटा विडम्बना भयो। ठिक छ, चाहिँ गठबन्धनमा जाने हो भने पनि आलो पालो गरौँ, हामीले चाहिँ विगतमा चाहिँ हँसिया हतौडामा पनि हालेकै हौँ, हलोमा पनि हालेकै हौँ, यसपटक रुख चिन्हलाई भोट हाल्न दिनुहोस् भन्ने, प्रमुख पदमा भोट हाल्न दिनुहोस् भन्ने त्यहाँको साथीहरूको भावना छ। त्यो भावना चाहिँ त्यो कार्यदलमा पनि प्रतिबिम्बित भएको छ, समितिमा पनि प्रतिबिम्बित भएको छ, शीर्ष नेतृत्वमा पनि तहमा पनि प्रतिबिम्बित भएको छ।
जस्तो अब प्रचण्डसँग तपाईँहरूको सहकार्य छ माओवादी केन्द्रसँग भद्रजी, अहिले नारायण प्रसाद दाहाललाई अब प्रचण्डले राष्ट्रिय सभाको सांसद बनाउनु भयो, राष्ट्रपतिले आज एउटा निर्णय गर्नुभयो र उहाँले शपथ पनि लिइसक्नु भएको छ।
त्यसको हजुर हजुर
किन उहाँलाई नै सांसद बनाउनु पर्यो तपाईँहरूले?
अब त्यो यसमा चाहिँ मलाई पनि के लागेको थियो भने मैले इमान्दार कुरा गर्दा प्रधानमन्त्री हाम्रो सभापति हुनुभएपछि र यो सरकारको गठबन्धनको सरकार छ त्यसको नेतृत्व हामीले लिएको भएपछि मन्त्री परिषदबाट नेपाल सरकारबाट सिफारिस हुने 3 जना हो, 2 वर्षमा एकजना खाली हुन्छ प्रत्येक 2 वर्षमा।
काङ्ग्रेसले
त्यो हाम्रो साथीहरू चाहिँ ले अवसर पाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको थियो। त्यो स्वाभाविक हुन्थ्यो वास्तवमा, त्यो स्वाभाविक हुन्थ्यो।
कङ्ग्रेसले दाबी गरेर नि त यसपटक नारायण दाहाललाई दियो, राष्ट्रिय सभाको सांसद बनायो।
अब यसमा प्रधानमन्त्रीको के बाध्यता हो त्यो मैले बुझेको छैन, र प्रचण्डको पनि के त्यस्तो चाहिँ रहर हो, लालसा, के लालसा हो, उहाँलाई पनि राम्रो गरिरहेको मैले देखाएको छैन। यद्यपि नारायण दाहाल चाहिँ एउटा राजनीतिक मान्छे हो, योगदान दिनुभएको छ, राजनीतिमा योगदान दिनुभएको छ, उहाँ त्यहाँ आउनलाई अयोग्य हो मैले भन्नु खोजेको होइन, तर स्वाभाविक थियो कि प्रधानमन्त्रीले आफ्नो मान्छेलाई चाहिँ त्यो ठाउँमा चाहिँ सिफारिस गर्नुपर्थ्यो।
राजनीतिमा किन नातावादको कुरा आउँछ मलाई बताउनुहोस्।
प्रचण्डले पनि
आजको दिनमा
यो विचार गर्नुपर्थ्यो, किनभने चुनावको मुखमा उहाँलाई जसरी हिजो अस्तिबाट सामाजिक सञ्जालहरूमा जसरी नातावादको शिकार हुनुभयो भनेर उहाँप्रति इङ्गित गरिएका चाहिँ विशेष गरी सामाजिक सञ्जालहरूमा चाहिँ जुन विचारहरू प्रकट भएका छन् त्यसले चाहिँ उहाँलाई फाइदा पनि गर्दैन, चुनावको मुखमा उहाँलाई फाइदा पनि गर्दैन। तर अब निर्णय भएको छ, यो सरकारले सिफारिस गरेको छ, राष्ट्रपतिले नियुक्त गर्नुभएको छ, सभामुखले शपथ ग्रहण गराउनु भएको छ।
राष्ट्रपतिले नियुक्त गरिसक्नुभयो, अब उहाँले शपथ पनि लिइसक्नुभयो।
अब यसमा धेरै चाहिँ हामी अल्झेर यसको अर्थ छैन।
त्यसो भए ठ्याक्कै अब तपाईँले 6वटा महानगरपालिकामा कतिवटा पाउनुहुन्छ त?
हजुर, अब ठ्याक्कै त्यो त भित्रै कार्यदलमै होला, छलफल भइरह होला।
ठ्याक्कै भन्नुहोस् न। आज
तपाईँ आफै भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी छवटै महानगरपालिकामा पहिलो दोस्रो पहिलो दोस्रो अवस्थामा 74 सालको चुनावमा पनि देखिएकै हो। त्यसैले चाहिँ अब उहाँहरूलाई हामीले सहमत गराउन सक्ने हो भने हामीले चाहिँ कम्तीमा पनि 4वटा महानगरपालिकामा हामीले नेतृत्व त्यो चाहिँ त्यो के हो भने देशभरि अहिले जुन मतदाताहरूको सङ्ख्या छ, रेसियो छ, त्यो रेसियोको आधारमा पनि न्याय हुने कुरा हो जस्तो लाग्छ मलाई।
4वटा महानगरपालिका काङ्ग्रेसको दाबी छ। कुन कुन महानगरपालिका तपाईँले दाबी गर्नुभएको छ?
म त्यसो होइन, यसमा मैले अब यसरी चाहिँ
1 2 3 ठ्याक्कै भन्नुहोस् त। काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर कि वीरगञ्ज?
अब यसरी होइन, यसरी चाहिँ मैले किन भन्न मिल्दैन भने 6का 6 हामी लिन्छौँ भने अर्कैलाई ठानिएला 6का 6। गणितै हेर्न थाल्नुहुन्छ भने त हामीले 6का 6 लिनुपर्छ, गणितको कुरा गर्ने हो भने। सबै ठाउँमा यी अहिले चाहिँ जुन गठबन्धनमा भएका दलहरू हुनुहुन्छ त्योभन्दा हामी धेरै ठुलो सङ्ख्यामा चाहिँ हामी त्यहाँ मतदाता छन् हाम्रा। तर के हो भने हामीले सिम्बोलिक हिसाबले पनि यो ठाउँ चाहिँ ठिक छ, उपमेयर ल्याउँला हामी, वडा अध्यक्षहरू बढी ल्याउँला मतदाताको रेसियो हेरेर, तर प्रमुख 6का 6 ल्याउँ भन्दाखेरि चाहिँ फेरि गठबन्धनमा भएका दलहरूले अर्कैलाई ठान्नु होला। यदि चाहिँ साँच्चै नै मतदाताको सङ्ख्याको आधार हेर्ने हो भने त उहाँहरूले दाबी गर्ने ठाउँ पनि मैले देख्दिनँ। 6का 6 ठाउँमै हामीसँग गठबन्धनमा भएका दलभन्दा धेरै ठुलो आकारमा हाम्रो मतदाताहरू हुनुहुन्छ। त्यसकारण सिम्बोलिक रूपमा उहाँहरूलाई पनि मिलाउने, उहाँहरूलाई पनि समेट्ने र उहाँहरूलाई पनि साथमा लिएको देखाउनका लागि पनि केही महानगरहरूमा, केही उपमहानगरमा, केही नगरपालिकामा, केही गाउँपालिकामा हामीले नेतृत्व चाहिँ उदारतापूर्वक
त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस्, तपाईँहरूले उदारताका साथ नेतृत्वमा चयनमा एउटा सहमति गर्नु होला होइन, त्यो हेर्न बाँकी छ।
हजुर हजुर,
अब काङ्ग्रेसले आगामी निर्वाचनमा जनताको बिचमा लिएर जाने एजेन्डा के छ? तपाईँहरू त सरकारमा गइसकेपछि त अलोकप्रिय बन्नुभयो, बदनाम हुनुभयो।
मलाई त्यस्तो लाग्दैन।
गभर्नर हटाएर तपाईँले के गर्न खोज्नुभयो आजको दिनमा?
मुख्य के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, गणतन्त्रात्मक व्यवस्थालाई बडो अनुकूलतामा रहेको बेला पनि केपी ओली नेतृत्वको नेकपा सरकारले यसलाई बेढङ्गको बनाइदियो। यसको औचित्यमाथि प्रश्न चिन्ह लगाउने गरी कार्यान्वयनमा चाहिँ बेइमानी गर्यो, कार्यान्वयनमा इमान्दारिता देखाएन। हामी के चाहन्छौँ भने अब तिनै तहको नेतृत्व हामीले गरेर यसलाई हामी लयमा लिएर जान चाहन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई। र यसको ध्येय अब हाम्रो राजनीतिको ध्येय, हाम्रा तीन तहका सरकारको ध्येय, हाम्रा 753, 763, 761वटा हाम्रा चाहिँ सरकारहरूको ध्येय भनेको मुलुकलाई समृद्धिको बाटोमा लिएर जाने हो। किनभने मुलुकले धेरै ठुलो चाहिँ सङ्कट बेहोरिरहेको छ, नागरिकहरूले चाहिँ धेरै ठुलो चाहिँ दुःख बेहोरिरहनु भएको छ। त्यसैले हामीले ल्याएको व्यवस्था यो चाहिँ औचित्यपूर्ण छ, यसले विकास दिन्छ, यसले समृद्धि दिन्छ, यसले सुशासन दिन्छ, यसले आर्थिक पारदर्शिता दिन्छ।
यो त गफ मात्रै हो बद्रीजी, तपाईँले सुशासन कहाँ दिनुभएको छ?
गफ होइन, होइन, गफलाई हामीले
भ्रष्टाचार कहाँ अन्त्य गर्नुभएको छ? कहाँ विकास गर्न सक्नु भएको छ? एउटा राम्रो काम गरेको छैन सरकारले।
हो यही अठोट र यही सङ्कल्प चाहिँ जरुरी छ।
अठोट मात्र लिएर भएन, काम गरेर देखाउनुहोस् अब त बद्रीजी।
हो, ध्येय नै त्यही हुनुपर्छ। तपाईँले जुन कुरा भन्नुभयो, बोल्ने मात्रै होइन, लेख्ने मात्रै होइन।
सरकारले कामै गर्न सकेन जनताको लागि। आज जनताहरू यति समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्।
अहिले के हो भने जुन पर्फर्मेन्सको यतिखेर सरकारबाट अपेक्षा आकाङ्क्षा छ, बडो अप्ठ्यारो अवस्थामा यो सरकारले नेतृत्व चाहिँ लिएको छ। यो सरकार गठन भएको छ। यो सरकार गठन भएपछि संसदसम्म चल्न दिइएको छैन। तपाईँलाई थाहा छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा चलेको छैन। कुनै ऐन बनाउनका लागि कठिनाइ छ। सरकारले एउटा गति लिन, बाटो लिनका लागि सहज अवस्था छैन। अब निर्वाचनको मुखमा पुगेको छ सरकार फेरि। अब अहिले सबै कुरा छोडेर तीन तहको निर्वाचनलाई सम्पन्न गर्नुपर्नेछ। त्यसैले सरकारले जुन डेलिभरी दिनुपर्ने हो, त्यो डेलिभरी दिने का लागि पनि एउटा चाहिँ उपयुक्त र अनुकूल वातावरण छैन। तर पनि सरकारले यो चाहिँ प्रतिकूलतालाई चिरेर सरकारले चाहिँ डेलिभरी पनि दिँदै जानुपर्छ, तीन तहको निर्वाचन पनि गर्नुपर्छ र हामीले जेठ 15मा बजेट ल्याउनु छ, आगामी आर्थिक वर्षको बजेट ल्याउनु छ। त्यो बजेटलाई पनि कसरी हुन्छ नागरिकको हितमा, देशको हितमा र देशको अर्थतन्त्रलाई टेवा पुर्याउने, देशको विकासलाई टेवा पुर्याउने गरी हामीले ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
Thank you so much Badriji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
thank you so much, नमस्कार।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।